पहिलोचोटि शुभेन्दुज्यूले तपाईँहरूमाझ प्रस्तुत हुँदै हुनुहुन्छ। उहाँले एकदम ड्रेस लगाएर आउनु भएको छ, चारजना कलकत्तादेखि गाडी लिएर 2 दिन लगाएर आउनु भएको छ। त्यसैले अब अहिले एकछिनपछि चाहिँ हामी अन्तर्क्रिया पनि गरौँला, मनमा लागेका कुरा पनि भनौँला। हामी पहिलोचोटि आज मिडिया सामु छौँ र पहिलोचोटि हाम्रो सिनेमाको टेस्ट ट्रेलर बोहनी गर्दैछौँ भनौँ न, त्यो लिएर आउँदैछौँ। यहाँहरू सबैलाई मोस्ट welcome.
Response राम्रो छ, एकदमै राम्रो छ। भर्खरै त आयो। अब युट्युबमा मेन कुरा त अब युट्युबबाट हामीले यस्तो रेस्पोन्स पाउँछौँ भन्ने त बाँकी छैन। रमाइलो लागिरहेको छ। सबैभन्दा पहिले त यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। अलिकति हलको टाइमिङले गर्दा हामी तल झऱ्यौँ, खैर केही छैन, जे भएको छ राम्रै भइरहेको छ। र डाइरेक्टर साहब पहिलोचोटि तपाईँहरू सामु प्रस्तुत हुनुभएको छ पुरा बङ्गाली ड्रेसमा। उहाँहरू एकदम ट्राभल गरेर आउनुभएको छ। शुभेन्दु घोषजी, यो सिनेमा बन्नुको सबैभन्दा ठुलो श्रेय उहाँलाई जान्छ। उहाँले नै यो सिनेमा बनाऊ भनेर मलाई अनुरोध पनि गर्नुभयो, राम्रो फिल्म बनाउँछु भनेर बाचा पनि गर्नुभयो। र हामीले एउटा सिनेमा बनाउने कल्पना गऱ्यौँ। त्यसपछि यी दुईवटा खम्बा उहाँहरू बिना यो सिनेमै बन्दैन, उहाँहरूले साथ दिनुभयो। अब पवनजी लगायत अरू कलाकार जस्तो सन्दीप अहिले एउटा टुरमा, ऊ चाहिँ वास्तवमा हाम्रै प्रचार गर्न हिँडिरहेको छ, उसको प्रोग्राम छ बाहिर। अनि अब सहारा छोरी पनि राम्रो छ, देशभक्त खनाल दाई लगायत जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूले एकदमै मेहनत, अन्जु दिदी, मेरो त अब जिरे खोर्सानीको आमा, सबैले साथ दिएर यो चलचित्र बन्न सफल भएको छ र आज ट्रेलर देखाउन सफल भएका छौँ। हामीले धनले भन्दा पहिले मनले यो सिनेमा बनाएका छौँ र डाइरेक्टर साहबले यो सिनेमा एकदमै मेहनत गरेर खाइ नखाइ बिहानदेखि रातिसम्म सुटिङ गरेर हामी कलाकारलाई पनि गफ गर्ने पनि फुर्सद नदिएर 15 दिनमा यसको छायाङ्कन सिध्याइदिनु भएको छ। 15 दिनमा छायाङ्कन सकिएको चलचित्रको ट्रेलर आज प्रस्तुत भएको छ। अब 15 दिन सक्नु ठिक थियो कि थिएन भन्ने कुरा त अब तपाईँहरूले बताउनु होला। त नर्मसको पराकाष्ठै हो नि। प्रियङ्काजीसित होइन, वर्षाजीसँग चाहिँ म गाउँको टोलमा भयो, त्यति रोमान्स भन्ने थिएँ। अब उहाँसँग त फुल रोमान्स देखिहाल्नु। कलाकारले थप्पड हानी त यस्तो हुन्छ नि त होइन। हामी बसन्तपुरमा बिहान 5 बजी सुटिङ गरिरहेको थियौँ, बिहान 5 बजे यस्तो गाह्रो भइरहेको थियो, एक्सन भनेर अब त्यो एकदम इमोसनल सिन छ त्यो क्लाइमेक्सको, आँखाभरि आँसु पारेर यस्तो गरेर धन्न मैले केही भनिनँ, धन्न जति चाहिएको उतना आया रियाक्सन। अगर मैले है क्या क्या कुरा त खत्तम हुन्थ्यो। अनि मलाई लाग्यो पक्कै सुवेन्दुजीलाई यो सरी भने वर्षाले पनि सरी भने। एकदम राम्रो कुरा उठाउनु हो। भाषा त केही होइन, उहाँ नेपालसँग धेरै नै नजिक हुनुहुन्छ, यी नजिक कलकत्ताकै हो। अब किन भन्ने कुरा चाहिँ यो परिकल्पना नै उहाँकै सिनेमा हो। उहाँ हिन्दी सिनेमा गरिरहनु भएको थियो, बङ्गाली पनि गरिरहनु भएको थियो। र म एउटा साथी दोस्ती भयो, भेटघाट भयो, हामी दाजुभाइ जस्तो भयौँ। उहाँले नै तेरो लागि म साथ दिन्छु, कसैको जुन सब्जेक्ट छ हामीले हिन्दीमा गर्न खोजिरहेको छौँ, यदि चाहने हो भने नेपालमै गरौँ, किनभने नेपालमा पनि एउटा सङ्घर्षको कथा हुन्छ भनेपछि उहाँले मलाई धेरै नै कुरामा सपोर्ट गर्नुभयो। मैले सोचेँ एउटा निर्देशक राम्रो, जसले त्यति राम्रो ठुलो क्यानभासमा हिन्दी सिनेमा बनाइराखेको निर्देशकले मलाई साथ दिएर बनाऊ भनेको भनेपछि यो that's good time जस्तो लाग्यो मलाई। मैले हुन्छ गरौँ, के फरक पऱ्यो त, भाषा त के हो र, हामी मिलाइहाल्छौँ। हामी हिन्दी नबुझ्ने होइन, आज घर घरमा हामी हिन्दी बोलिरहेको हुन्छौँ, हिन्दी सिनेमा हेरिरहेको हुन्छौँ, हिन्दी गीत सुनिराखेका हुन्छौँ। लौ त भन्यो नि हिन्दी बोल्नै हाम्रो भाषै एउटा भाषामध्ये एउटा हिन्दी हाम्रो पनि हो। भनेपछि यो भाषा यो भन्ने कुरा के भयो भनेपछि उहाँले हिन्दीमा भन्नुभयो कथाहरू, अनि हामी नेपालीमा गर्यौँ।
15 दिनमै सुटिङ सक्नुभयो कि यति थोरै समयमा सुटिङ गर्दाखेरि चाहिँ फिल्म चाहिँ कस्तो बनिरहेछ तपाईँको अनुभव पनि सुनाइदिनु।
अब फिल्म कस्तो बनिरहेको छ भन्ने टेस्ट त आजबाट आइसक्यो। फिल्मको ट्रेलर नै आइसकेपछि सिनेमाको एउटा लाइनअप क्लियर भइसकेको छ। हामीले गर्नुपर्ने यो सब्जेक्टको लागि फेरि यो यस्तो एउटा कुरा चाहिँ कन्फर्म के भने यो सब्जेक्ट भएको हुनाले, यस्ता कलाकार भएको हुनाले र हामीले एकदम नअल्झिकन डाइरेक्टर यो सब्जेक्टसँग एकदम कनेक्टेड, एकदमै सब्जेक्टसँग भिजेको कारणले यो 15 दिनमा सकिएको। किनभने यो एउटा सङ्घर्षको कथा हो। अर्को एउटा अर्कै सब्जेक्टमा बनायो भने चाहिँ 15 दिनमा सकिँदैन। यो होइन कि सिनेमा उसले चाहिँ जुन सिनेमा नि 15 दिनमा सक्ने भन्ने होइन, तर यो सिनेमाको क्यानभास पनि यस्तै थियो र हामीले देखाउनु पर्ने कुराहरू सबै कुरा मिलाइ पनि दियौँ प्रोडक्सनको हिसाबले। त्यसले गर्दाखेरि यो सिनेमा 15 दिनमा सकिएको। 15 दिनमा सकियो भन्दैमा यो कमै बने, यसमा लाग्नुपर्ने क्यामेरै नखिचेको, लाइटै नबालेको, केही नै नगरेको होइन। जे जे अरू सिनेमामा हुनुपर्ने थियो सबै कुरा राखेको छ र सबै त्यसै गरी सुटिङ गरेको। खालि के हो भने जस्तो वर्षाजीले मैले मेकअप गरेनौँ, हामीले सुटिङ गाउँमा घरद्वारमा आइसी गऱ्यौँ।
सुटिङ गर्दा त्यसै पनि चाँडो। वर्षाजीलाई मैले A1 होटेलबाट हामी जान्थ्यौँ, 6 बजे भनेको थिएँ, एक दिन त 5:30 बजे आएर पुगिरहनु भएको छ। वर्षाजी आइसक्नुभयो जब कि जाडोको बेला। प्रियङ्काजी त्यस्तै, अब अन्जुदीहरू यता पवनहरू सबैले मलाई सहयोग गर्नुभयो। झन्डै हामी 7:30 बजे त क्यामेरै ओपन गरिसकेका थियौँ, त्यो पनि चखेल गाउँमा गएर। अनि ऊ फेरि हातमा मोनिटर लिने, मोबाइलमा कुर्सीमा नबस्ने, चलो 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 दूसरा लगाऊ दूसरा लगाऊ, इधर आओ इधर आओ गर्दा गर्दै गर्दा गर्दा चाइनिज सर्टहरू मात्रै लिने। त्यसले गर्दा हामीले दिनमा 4-5 सिन 6 सिनसम्म पनि गर्न सक्यौँ। अनि यता आयौँ, त्यसै गरी काम गऱ्यौँ। हामीले सुटिङमा सुटिङ मात्रै गऱ्यौँ। यही हो यो 15 दिनमा सकिने काम। अब स्ट्रेस छ, अब स्ट्रेस लिएर मात्रै पनि केही हुँदैन। जे हो नि भइसक्यो, सिनेमा बनिसक्यो, सिनेमाले दर्शकलाई तान्यो, त्यो सब्जेक्ट नौलो लाग्यो, हाम्रो प्रस्तुति राम्रो लाग्यो, कथावस्तु राम्रोसँग डाइरेक्टरले बनाउनु भएको रहेछ भने डेफिनेटली सिनेमा राम्रो हुन्छ होइन। अलिकति फरक टेस्ट लाग्छ भएन भने ठिकै छ। एउटा खेलाडीले एउटा खेल अन्तिममा गएर एउटा रनले एक गोलले हार्छ, रुन्छ बिचरा त्यो मैदान छोड्ने बेलामा, लाग्छ कि उसले अब जित्दै खेलै खेल्दैन जस्तो, तर भोलिपल्ट गएर फेरि खेल खेल्छ। यही हो हाम्रो जीवन पनि, हामी हार्छौँ या जित्छौँ केही छैन, हाम्रो खेल चलिरहन्छ। यो एउटा प्रयास हो, प्रयास गरेको हो, उहाँले बनाउनु भयो, सबैले साथ दिनुभयो, सहयोग गर्नुभयो, मिडियाकर्मीहरूले साथ दिनुभयो। अब यो बनाइसकियो, बनिसक्यो, होइन, एकदमै धनले भन्दा बढी मनले सिनेमा बनाइएको छ। त्यस कारणले पक्कै पनि दर्शकहरू पनि मन छुन्छ भन्ने मलाई लाग्छ। घरमा गएपछि त म बाउ पनि हो, श्रीमान पनि हो, दाइ हो, छोरा हो, होइन। बाहिर जित्नु मात्रै होइन, जित्नु होइन, घरमा त एउटा अभिभावक हो होइन। उसले त सबै कुरा यो यसो गरे भए हुन्थ्यो, यसो गरे हुन्थ्यो, यसो गरे हुन्थ्यो भन्छ। छोरीले नजिक जाँदा नि सम्झिन्छु, नजाँदा नि सम्झिन्छु, जतिखेर नि सम्झिन्छु। 20-21 वर्ष भइसक्यो सम्झिनु थाल्यो। ल गरौँ, thank you very much तपाईँहरूलाई। के कसो भयो? असार 5 गते क्रममा धेरै सहयोगहरू दाईहरूलाई आएको छ, दाईले वितरण पनि गरिसक्नुभयो होइन, व्हिलचेयर पनि। र मेरो हङकङमा चाहिँ म धेरैपल्ट हङकङ जाने भाग्यमानी कलाकारमा पर्छु। त्यहाँ मुस्कान दाहाल भन्ने एकजना बहिनी हुनुहुन्छ, मेरो बहिनी नै, उहाँ यहाँ दमकको हुनुहुन्छ, तर अहिले हङकङमै बसोबास गर्नुहुन्छ उतै परिवारसँग। र अघि भर्खर म घर ठ्याक्क पुगेको थिएँ, अनि उहाँले दुई तिनचोटि मलाई कल गर्नुभएको रहेछ। अनि किन रहेछ भने कल ब्याक गर्दाखेरि दाई अस्तिको अन्तर्वार्ता हेरेपछि मलाई यस्तो भयो, अनि मैले यसो सोचेँ आज मेरै दाईको सिनेमाको ट्रेलर आउँदैछ, त्यही समारोह मार्फत म उहाँ पवन बनेल दाईलाई सहयोग गर्न चाहन्छु, गरिदिनु दाई भनेर उतिखेरको उतिखेरै मेरो ब्याङ्कमा उहाँले 1 लाख रुपियाँ हालिदिनु भएको छ। र त्यो 1 लाखको चेक मैले यसमा राखेको छु। र मैले अनि प्रकाश दाईलाई फोन गरेँ, किनभने कार्यक्रम त प्रकाश दाईले गर्नुभएको थियो। दाई यसरी पवन दाईलाई 1 लाख रुपियाँ आएको छ, मेरो एकजना बहिनीले दिनुभएको छ भनेको थिएँ। अनि उहाँले चाहिँ ल ठिकै छ, त्यो यहाँ ल्याएर दिनु, एकैचोटि हामी हस्तान्तरण गरौँला भन्नुभएको छ। म 1 लाख रुपियाँ मुस्कान दाहालले हङकङबाट पठाउनु भएको छ, त्यो पैसा म प्रकाश दाईलाई दिँदैछु। यो कुरा यहाँहरूलाई जानकारी।